तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। राष्ट्रपतिद्वारा टीआरसी विधेयक प्रमाणीकरण। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानूनको रूप लिने। टीआरसी विधेयक पीडित मैत्री रहेको कानून मन्त्री चौरसियाको भनाई, सबैले विश्वास गर्न आग्रह। उपभोग्य वस्तुहरूको कृत्रिम अभाव हुन नदिन गृहमन्त्रीको निर्देशन, आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायहरूसँग आग्रह। बंगलादेशमा जमाते इस्लामीमाथिको प्रतिबन्ध फुकुवा, राजनीतिमा विकल्प खुल्यो, चुनावमा भूमिका निर्वाह गर्न सक्ने। र प्रधानमन्त्रीद्वारा महिला भलिबल खेलाडीलाई पुरस्कार वितरण, दशरथ रङ्गशालालाई उत्कृष्ट बनाउन निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयबाट आज जारी विज्ञप्ति अनुसार संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गरेका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक गत साउन 30 गते प्रतिनिधि सभा र भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। सभामुख देवराज घिमिरेले हिजो विधेयक प्रमाणित गरी राष्ट्रपति समक्ष पठाउनु भएको थियो। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानूनको रूप लिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संसदले पास गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पूर्ण रूपमा पीडित मैत्री भएकोले सबैले विश्वास गर्न आग्रह गरेका छन्। बिहिबार काठमाडौँमा बलपूर्वक बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री चौरसियाले टीआरसी विधेयक पीडित मैत्री भएको बताएका हुन्। संशोधित कानूनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बिगर केही हुन नसक्ने व्यवस्था गरेकोले ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्ने बताए। कानूनले पीडितको सहमतिलाई महत्त्व दिएकाले सत्यको अन्वेषण हुने, परिपूरण वा सजाय वा मेलमिलाप जे पनि हुन सक्ने व्यवस्था गरेको मन्त्री चौरसियाले स्पष्ट पारे।
पार्लियामेन्टमा सबै सांसदहरूले सर्वसम्मत अध्ययन गरेर नै हाम्रो धेरै कुराहरू हुन सक्छ, तर कहीँ न कहीँ एक दुई पाइला अगाडि पछाडि नहटेसम्म कुनै समस्याको समाधान हुँदैन। कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको सवालमा, बलपूर्वक बेपत्ता पारिएको सवालमा यो मानवता विरुद्धको अपराधलाई ध्यानमा राखेर यो विधेयक सर्वसम्मतिले पास भएको छ।
कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले संशोधित कानून अनुसार बन्ने कानूनले सत्यको अन्वेषण गर्न बढी महत्त्व दिएकोले आयोग बनाउन ढिलो गर्न नहुने बताए। उनले सत्यको अन्वेषण भएपछि मात्र थप प्रक्रिया अगाडि बढ्ने भएकोले सबैले सघाउन आग्रह गर्दै सत्य निरूपण गराउने विषयमा सार्वभौम संसदले अन्तिम निष्कर्ष दिने भएकोले पीडित पक्षले आयोगलाई विश्वास गर्नुपर्ने बताए।
कुरो सत्यको अन्वेषण गर्नु पर्यो। सत्यको अन्वेषण गरिसके पछाडि अब त्यो सत्य अन्तर्गत जाँदाखेरि त्यो चाहिँ मानव अधिकारको उल्लङ्घनको तहमा सीमित छ या मानव अधिकारको गम्भीर उल्लङ्घनको तहमा उक्लिएको अवस्था थियो भन्ने कुरो त्यहाँबाट अब दोस्रो स्टेजमा छानबिन गरेर पत्ता लगाउनु पर्ने अवस्था हुन्छ। यदि मानव अधिकारको गम्भीर उल्लङ्घनको स्थिति भयो भनेदेखि स्वाभाविक रूपमा प्रोसिक्युसनको अवस्था आउँछ, अर्थात् मुद्दा दायर गर्ने अवस्था त्यस पछाडि जन्मिन्छ।
यदि मेलमिलाप अर्थात् मानवाधिकारको उल्लङ्घनकै तहमा मात्रै रहेछ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि यदि मेलमिलाप गर्न चाहनुहुन्छ पीडित र जसले चाहिँ सत्य बक्नुभयो हैन, मैले यस्तो चाहिँ पीडा दिएको थिएँ भनेर भन्ने कुरो भन्नुभयो, उहाँहरूको बिचमा मेलमिलाप भयो भनेदेखि त्यसमा परिपूरणको विषय आउँछ, त्यहाँ प्रोसिक्युसन हुँदैन।
कार्यक्रममा द्वन्द्व पीडितको पक्षमा वकालत गर्दै आएका वरिष्ठ अधिवक्ता एकराज भण्डारीले संसदले बनाएको कानूनलाई प्रारम्भिक रूपमा स्वागत गरेको बताए। उनले कानूनको कार्यान्वयन पीडित मैत्री हुन्छ कि हुँदैन भनेर द्वन्द्व पीडित परिवारले हेर्ने बताए।
सरकारद्वारा बेपत्ता एकै ठाउँमा छौँ हामीहरू। के गरिदिनु पर्यो तपाईँहरूलाई भन्नुहोस्? यहाँ त विडम्बनाको कुरा, कानुन कस्तो बनाउनु पर्ला, आयोग कस्तो बनाउनु, हामीले उनका समस्या हल गरिदिनु पर्यो। पीडितलाई के मतलब? पीडितलाई त हाम्रा मान्छे कानुन देखाइदियो, हामीले उसलाई माग पुरा गरिदियो। त्यो कानुन बनाऊ कि आयोग, हामीलाई के टाउको दुखाइ? हामीले जान्ने कुरो हो त्यो, हाम्रो सरकारको विषय हो त्यो। हामीलाई त परिणाम चाहियो, परिणाम दियो।
कार्यक्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीले आयोगलाई कामभन्दा बढी कुरा गर्ने आरोप लागेको गुनासो गरेका छन्। उनले नयाँ कानून अनुसार बन्ने आयोग र त्यसका पदाधिकारीहरूलाई कुराभन्दा बढी काम गर्ने बनाउन जरुरी रहेको बताए।
वे आउट दिएको छ। अनि अब एउटै भिक्टिमको भोइस अहिले जुन आएको छ, यहाँ कार्यक्रममा पनि आयो। अब यो बन्ने आयोग जुन बन्दैछ त्यो आयोग चाहिँ विश्वसनीय बनोस् र त्यसले राम्रोसँग काम गर्न सकोस् भन्ने पनि आएको छ। त्यसलाई पनि मध्यनजर गर्दै आयोगहरू गठन हुनेछन्। अनि यी आयोगहरूका लागि चाहिने भौतिक, मानवीय र आर्थिक स्रोत साधनहरू प्राप्त हुनेछ सरकारबाट र त्यसपछि आयोगले राम्रोसँग काम गर्न सक्नेछन् र आयोगले त्यो कामहरू गर्नेछन्। अनि त्यो क्रममा कुरा चाहिँ थोरै र काम धेरै गरेर परिणाम निकाल्नेछन् भन्ने कुरा म आयोगको तर्फबाट यहाँहरू सबै समक्ष एउटा चाहिँ प्रतिबद्धता पनि राख्न चाहन्छु र विश्वास दिलाउन पनि चाहन्छु।
लामो समयदेखिको विवाद र राजनीतिक खेचातानीको मारमा परेको बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय र सत्य निरूपण तथा मेलमिलापको विषय निष्कर्ष उन्मुख बनेको छ। विगतमा आयोग बनेर काम गरे पनि उल्लेख्य प्रगति हासिल गरेको थिएन। बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय र सत्य निरूपण तथा मेलमिलापको विषयमा 18 वर्षपछि राष्ट्रिय सहमति जुटेको अवस्था छ। संसदले संशोधन गरेको कानूनमा पीडित पक्षले सकारात्मक प्रतिक्रिया दिएको छ। गृहमन्त्री रमेश लेखकले उपभोक्तालाई चाडपर्वको बेलामा दैनिक उपभोग्य सामग्रीको सरल र सहज पहुँच प्रदान गर्ने गरी आवश्यक प्रबन्ध मिलाउन निर्देशन दिएका छन्। बिहिबार मन्त्रालयमा चाडबाड नजिकिँदै गर्दा हुने ठगीका घटनाहरूको बारेमा जानकारी लिँदै नागरिकलाई सहज र पहुँच विस्तार गर्ने गरी परिणाममुखी भई आवश्यक व्यवस्था गर्न सम्बन्धित सरकारवाला निकायहरूसँग आग्रह गरेका हुन्। उनले चाडपर्वको बेलामा दैनिक उपभोग्य सामग्रीको सरल र सहज पहुँच उपभोक्ताहरूलाई हुनुपर्ने र त्यसको ग्यारेन्टी सरकारले गर्नुपर्ने बताउँदै नागरिकले सहज र सरल रूपमा उपभोग्य वस्तुहरू पाएको महसुस हुने गरी परिणाममुखी काम गर्ने निर्देशन दिए। गृहमन्त्री लेखकले बजारमा कृत्रिम अभाव हुन नदिन, मूल्यवृद्धि नियन्त्रण गर्ने, खाद्य वस्तुहरू चाडबाडको बेलामा बिक्री हुन नदिने पनि उच्च निगरानीमा गर्न निर्देशन दिए।
फेरि ठ्याक्कै यसै बेलामा चाहिँ त बिक्री गरिन्छ बढी चाडबाडको बेलामा, किनभने बजारमा मान्छेले बढी किन्छ। बढी किन्दाखेरि चाहिँ त पुराना चाहिँ त डेट एक्सपायर भएका अखाद्य गुणस्तरहीन वस्तुहरू बजारमा बढी चाहिँ त उपभोक्ता कहाँ पुग्ने स्थिति पुर्याउने बाध्यता त्यस्तो हुन्छ। त्यसैले यो कुरालाई कडाइका साथ हेर्नु पर्यो। अर्को चाहिँ त सवारी साधनको भाडा वृद्धि, यो पनि एउटा विषय छ। अरू बेला भाडा बढ्दैन, ठ्याक्क दसैँ तिहार आयो कि भाडा बढाउने, यस्ता कुराहरू छन्। अब अघि नै कुरा आइसक्यो मूल्य वृद्धिका कुरामा, भन्सारमा घोषणा गरेको छ यो सामान योभन्दा बढी बेच्दैन भनेर, तर बेचिराखेको छ। त यस्तो कुरालाई अलिकता गम्भीरतापूर्वक परिणाममा देखिने गरेर यहाँनिर हामीले सबैले ठिकै छ गर्छौँ भइहाल्छ हुन्छ भन्ने, तर परिणाम नदेखिने कुरा हुँदैन।
गृहमन्त्री लेखकले दशैं तिहारमा हुने सवारी साधनको मूल्य वृद्धिको विषयमा पनि निगरानी बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिए।
संसदीय समितिमा सांसदहरूले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचन र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद शमशेर जबराले यस्तो प्रस्ताव राखेका हुन्। सांसदहरूले सरकारले वायु सेवा निगम चलाउन नसकेको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव समितिमा राखे। उनीहरूले निगम आर्थिक रूपमा कमजोर बन्दै गएको र निगमले जहाज सञ्चालन गर्न सक्ने अवस्था नभएको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव राखे। भारत जस्तो ठूलो देशमा एयर इन्डिया निजी कम्पनीले सञ्चालन गरेको उदाहरण दिँदै नेपालमा पनि त्यही मोडलमा जाँदा केही समस्या नहुने सांसदहरूको धारणा थियो। सांसदहरूले नेपाल वायु सेवा निगम सुधारको एउटा मात्र विकल्प निजीकरण वा निजी क्षेत्रलाई सञ्जालको रूपमा जिम्मा दिनुपर्ने बताएका छन्। सांसदहरूले निजी कम्पनीका जहाजहरू अहिलेसम्म ग्राउन्डेड भएका समाचारहरू सुन्न नपर्ने, तर नेपाल वायु सेवा निगमका चारवटा जहाजमा 3 ग्राउन्डेड भनेर सधैँ सुन्नुपर्ने अवस्था रहेको बताए। सांसदहरूले देवी प्रकाश भट्टचनले निगमले हवाई जहाज चलाउन नसकेको दावी गरेका छन्। उनीहरूले जहाज सी चेकको समस्या अहिलेसम्म नसुनिएको भन्दै बराबर जहाज हुँदा पनि नेपाल एयरलाइन्समा समस्या बढी समस्या मात्रै आउने गरेको भन्दै सरकारले हिमालयन एयरलाइन्सलाई जिम्मा दिनुपर्ने धारणा राखे।
सरकारी तौरबाट चलाउँदा एयरक्राफ्ट नचल्ने नमुना यहाँबाट प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ। यहाँले पनि मनन गर्नुपर्छ, हामीले चलाउन सक्दैनौँ, यो प्राइभेट सेक्टर चलाउनु दिनुपर्छ भन्ने यहाँले नै प्रपोजल दिँदाखेरि राम्रो होला जस्तो लाग्छ। उदाहरणको लागि फेरि भनौँ न, हिमालयन एयरलाइन्स, तपाईँसँग चारवटा एयरक्राफ्ट छ भने हिमालयन एयरलाइन्स चारवटा एयरक्राफ्ट छ। हिमालयन एयरलाइन्स के समस्या भएको सुन्नु भएको छ?
यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम, जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन। एउटा बडो फेयर र प्रपर माध्यम दिउँ, त्योबाट यसलाई चाहिँ एउटा कल गरौँ जो जसले हुन्छ। यो कुरा चलाउने निजी कम्पनीले हो।
तीनटा जहाज ग्राउन्डेड हुँदाखेरि एकदम हाइसन्चोका साथ थोरै टिप्पणी गरेर उम्किने कुरा पटक्कै राम्रो भएन। मन्त्रीज्यूलाई हामीले सामूहिक रूपमा र साझा रूपमा राजनीतिक विषयहरूसँगका आफ्ना विषय होलान्, तर मन्त्रालयमा भएका प्रगतिका विषयहरूलाई ओनरसिप लिएर काम गर्ने कुरामा यो समितिका तर्फबाट र कुनै पनि राजनीतिक दलले अप्ठ्यारो पार्छ जस्तो मलाई लाग्दैन र हामीले पारेका छैनौँ। हामीले सबैभन्दा गौरवको एयरलाइन्स बनाउँछौँ भनेर प्रतिबद्धता गरौँ भनिरहँदा आज यात्रु अलपत्र परेको समस्या सुन्न पर्छ, समाचार सुन्न पर्छ।
रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन? अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो होइन। 2-4 दिन ढिलो हुने, 10-20 दिन ढिलो हुने, कहीँ कहीँ 1-2 महिनै ढिलो हुने ठिकै छ, तर जहिले पनि यो कतिचोटि भइरहने त्यो नबुझेको यो एकचोटि तपाईँले बुझाउनु पर्यो हामी सबैलाई।
सार्वजनिक खरिद ऐन यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ र यो सबै तलाई नै यो फेरि गहिरो बोझ चाहिँ भएकै छ। मन्त्रीज्यूबाट पहल होस्, यसको संरचनागत र नीतिगत त्रुटिहरूलाई सच्याउनुको निम्ति हामीले काँध थापेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अन्यथा फेरि आफ्नै दलको बाजा बजाउँदै हामी पनि हिँड्यौँ भने फेरि देशले सही निकास चाहिँ पाउन सक्दैन जस्तो मलाई लाग्छ।
हस्तक्षेप र पार्टीगत सङ्घ सङ्गठनका कारणले कमजोर रही निगमको साख गिर्दै आएको अत्यन्त धेरै निगमकै कर्मचारीहरूले गुनासो गर्नुभएको छ भनेर त्यो रिपोर्टमा छ। मन्त्री, अब विशेष गरी मेरो विशेष अनुरोध, यो राजनीतिको हस्तक्षेपबाट मुक्त गरेर एकदम चुस्त व्यवस्थापन बनाउने कुरामा मन्त्रीज्यूले के कस्तो काम गर्दै हुनुहुन्छ त्यसबारे पनि मैले प्रश्न सोध्न चाहेँ।
उनीहरूले एउटा जहाज एक महिनाभित्र सी चेक भएर नेपाल आउनुपर्ने भए पनि 4-5 महिनासम्म आउन नसक्नुको निगम अध्यक्षसँग कारण माग गरे।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले हवाई सुरक्षाको नियम पाइलटहरूले पालना नगर्दा धेरै हवाई दुर्घटना भएको बताएका छन्। बिहिबार वायु सेवा सञ्चालक संघले हवाई सुरक्षा सम्बन्धी कार्यक्रममा बोल्दै महानिर्देशक अधिकारीले यस्तो बताएका हुन्। उनले नेपालको हवाई सुरक्षामा लाग लागेको 98वटा दुर्घटना हवाई सुरक्षा नियम लागू नगरेर भएको दावी गरे। उनले नेपालका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणले बनाएको नियमभन्दा बाहिर गएर खराब मौसममा भित्र जहाज लैजाँदा दुर्घटना भएको बताउँदै नेपाली पाइलटहरूले गोर्खाली बहादुरी धेरै देखाउँदा 98वटा दुर्घटना बादलभित्र जहाज लैजाँदा भएको प्रमाणित भइरहेको उल्लेख गरे। उनले हवाई सञ्चालकहरू पनि धेरै माथि जान वा पैसा कमाउन हतार भएकाले सेयर होल्डरले उडान नगर भन्दा रेगुलेटर विरुद्ध सर्वोच्च पुगेकाले ठूलो क्षति हुन पुगेको दावी गरे। उनले पछिल्लो 2 वर्षमा धेरै सेयर होल्डर पाइलटहरू हेलिकप्टर दुर्घटना भएर मृत्यु भएको भन्दै यसको जिम्मा कसले लिने भन्दै सञ्चालकहरूलाई प्रश्न समेत गरे।
तर नेपालको सिभिल एभिएसनको नियम छ त तपाईँलाई भिएफआर फ्लाइटमा तपाईँ खराब मौसममा छिर्न पाउनुहुन्न, तपाईँ हेरेर उड्ने हो है भनेर नियम त बनाएको छ त। अब कि सिभिल एभिएसनको डिस पाइलट पछाडि बस्नु पऱ्यो, नजा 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 भनेर बस्नु पऱ्यो होइन भने त योभन्दा बढी त के गरिन्छ र? तालिम छ, सेफ्टी एक्सपर्ट पाइलटहरू छन्, तर स्टिल बादलमा छिर्नुहुन्छ। यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई। तपाईँ डेटा हेर्नुहोस्, धेरै जसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ। हामीले धेरै राम्रो मान्छेहरू गुमायौँ। यो खालको बहादुरी पनि अब धेरै भयो कि यतिवटा कुरो सिक्यो भने यो दुर्घटना कतिवटा कम हुने रहेछ भने मैले हिजो हिसाब गरिरहेको थिएँ, 98वटा क्र्यास सिफिटको छ। त्यो 98वटा नेपालमा लागेको कालो दाग चाहिँ बादलमा नछिर्दै भए त्यो लाग्थेन नि त। बादलमा छिर्नुहोस् कसैले भनेको थिएन नि।
त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्तव्यनिष्ठ भई हवाई उडान सुरक्षित हुने बताएका छन्। हवाई उडान सुरक्षित बनाउनको लागि उडानमा खटिने सबै जनशक्तिले पाएको जिम्मेवारीमा कर्तव्यनिष्ठ हुन जरुरी रहेको बताउँदै मन्त्री पाण्डेले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मअनुशासनमा रहन आवश्यक देखिएको धारणा राखे। उनले पछिल्ला दिनहरूमा हवाई सुरक्षाको चुनौतीहरू मुलुकका लागि ठूलो चुनौतीकै विषय बनेको उल्लेख गरे।
पछि चाहिँ छानबिन समितिहरू बने। त्यो छानबिन समितिहरू बनेका छानबिन समितिहरूले कति तथ्यमा आधारित भएर निचोडहरू निष्कर्षहरू दिए अथवा ती झारो टार्ने प्रवृत्तिका फर्मल चाहिँ प्रतिवेदनका रूपमा मात्रै आए कि, त्यो एउटा गम्भीर समीक्षाको विषय हुन सक्छ। हामीले हाम्रा हिजोका अध्ययनहरूलाई राम्रो गरी पुनरावलोकन गर्नुपर्ने, के साँच्ची नै तथ्यमा सत्यमा आधारित छन् ती, अथवा चाहिँ एउटा चाहिँ माहौलमा हामीले समितिहरू बनायौँ अनि समितिहरूले चाहिँ त्यो माहौल सेलाइसकेको थियो, सेलाइसकेको अवस्थामा समितिले चाहिँ एउटा औपचारिकता पुरा गर्नका लागि ती प्रतिवेदनहरू मात्रै, अध्ययनहरू मात्रै चाहिँ जाँचबुझहरू मात्रै, तिनका प्रतिवेदन मात्रै आए कि, यो पनि एउटा समीक्षाको विषय हो।
अहिलेसम्म हवाई दुर्घटनापछि बनेका छानबिन समितिले दिएका प्रतिवेदन तथ्याङ्क भई नभएको विषयमा समीक्षा गर्नु जरुरी रहेको उल्लेख गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालय सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताएकी छन्। बिहिबार ललितपुरमा आयोजित National Seminar on Education and Employment लिङ्केजमा बोल्दै मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताएकी हुन्। उनले पाठ्यक्रम परिमार्जनका लागि मन्त्रालयका लागि गरेको बताउँदै राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिएकी छन्। राष्ट्रलाई योगदान दिन सक्ने जनशक्तिले नै अन्तर्राष्ट्रिय बजारमा योगदान दिन सक्ने उनको भनाइ छ।
विश्व अब अन्तर्राष्ट्रिय राष्ट्र भन्ने छैन। आज विश्व एउटा ग्लोबल जुन पर्सपेक्टिभबाट अगाडि बढिरहेको छ, ग्लोबल टु लोकल र लोकल टु ग्लोबल हामीले कसरी लिङ्केज स्थापित गर्ने, त्यसका लागि हामीसँग भएको जनशक्ति जसले पहिला नेसनमा कन्ट्रिब्युट गर्न सक्दा मात्रै उसले इन्टरनेसनली पनि कन्ट्रिब्युट गर्न सक्छ। त्यो खालको कन्ट्रिब्युट गर्ने हाम्रो जनशक्ति कसरी तयार गर्ने भन्ने कुरामा अब हाम्रो बहस जानुपर्छ भन्ने लागेर अहिले खास गरी शिक्षा मन्त्रालयले हाम्रो करिकुलमलाई अब टोटल हामीले चाहिँ रिभाइज गर्नुपर्छ। चाहे त्यो जनरल एजुकेसनको होस्, चाहे त्यो प्योर साइन्सको होस्, चाहे त्यो टेक्निकल भोकेसनल एजुकेसनको होस्, सबै करिकुलमहरूलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना भएको छ। त्यसैले हामीले नलेज, स्किल र अप्रेन्टिससिप मात्रै होइन, हामीले भोलि चाहिँ एउटा व्यक्तिलाई कसरी एउटा ऊ चाहिँ इन्टरप्रेनरसिपको हिसाबले, उद्यमशीलताको हिसाबले अगाडि बढ्न सक्छ।
उनले शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वयन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएकी छन्। सत्तारूढ दल नेकपा एमालेको पोलिटी ब्युरो बैठक भदौ 18 र 19 गते बस्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले भदौ 18 र 19 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव प्रदीप गेवालीले बैठकले सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई प्रभावकारी बनाउने बारे छलफल गरेको बताएका छन्। 11 जिल्लामा बाँकी अधिवेशनको आयोजना गर्ने र तिनीहरूलाई अझ व्यवस्थित गर्ने बारेमा पनि छलफल भएको छ। पार्टी प्रवेश र जिम्मेवारीविहीन अवस्थामा रहेकालाई 3 महिनाभित्र कमिटीगत जिम्मेवारी दिने निर्णय भएको छ। बैठकले जनप्रतिनिधिलाई प्रभावकारी ढंगले परिचालन गर्ने निर्णय गरेको छ। त्यस्तै कम्युनिस्ट पार्टीको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने बारे पनि छलफल भएको छ।
विषयान्तर गर्नको निम्ति उहाँले समाजलाई एक ढङ्गले अलिकति भड्काउने खालका कुराहरू गर्नुपर्छ। बारम्बार उहाँले बङ्गलादेश, श्रीलङ्का जस्ता कुराहरू गर्नुहुन्छ। के त्यही बाटोमा लग्न खोज्नुभयो उहाँहरूले? अहिले बङ्गलादेशले जुन बाटो जस्ता खालका घटनाहरू त्यहाँ अनफोल्डिङ भइरहेका छन् या श्रीलङ्कामा गत वर्ष जे भए उहाँहरूले खोज्या त्यस्तै हो। आफ्नो असन्तुष्टि पोख्नका निम्ति जिम्मेवार मान्छेहरूले समाजलाई यस्तै खालको पाठ पढाउने हो, यस्तै खालको सन्देश दिने हो, समाजलाई यसै गरी उत्तेजित बनाउने हो। उहाँले अलिकति संयम गुमाउनु भएको हामीले देखेका छौँ। त्यो संयम नगुमाउनुहोस् भन्ने हाम्रो आग्रह छ। राजनीतिमा उतारहरू हुन्छन्, चढावहरू हुन्छन्, तर अलि नै बढी नै उहाँ चाहिँ त्यो निराश, हताश जस्तो देखिनुहुन्छ। त्यो हताशाको अभिव्यक्ति जस्तो हामीलाई लाग्छ। होइन, हामीले त निरन्तर उहाँहरूसँग संवाद गरि नै रहेका छौँ, संवाद गरि नै रहन्छौँ। तर अचानक म बुझ्दिनँ किन चाहिँ एकैछिन यहाँ त पत्रकार सम्मेलन चल्दैछ, अचानक जस्तो अस्ति जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो सदनमा, त्यसको कुनै सन्दर्भ नै देखिँदैन।
उनले पार्टीले पार्टीका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष दिवंगत सुभाष चन्द्र नेमाङको प्रथम स्मृति दिवस भदौ 26 गते आयोजना गर्ने निर्णय गरेको पनि बताएका छन्। साता कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार 36.83 अङ्क घटेको छ। शेयर बजारसँगै कारोबार रकम थप खुम्चिएको छ। अघिल्लो दिन 13 अर्ब 72 करोडको कारोबार भएकोमा आज 12 अर्ब 24 करोडमा खुम्चिएको हो। 53 कम्पनीको मूल्य बढ्दा 178को घट्यो भने 2को स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। ब्याङ्किङ 1.8, विकास ब्याङ्क 1.1, फाइनेन्स 0.9, होटल तथा पर्यटन 1.8, हाइड्रोपावर 0.1, लगानी 0.9, जीवन बीमा 2.0, उत्पादन 0.9, माइक्रो फाइनेन्स 2, निर्जीवन बीमा 1.8, व्यापार 0.6 तथा अन्य 0.5% घटेका छन्। कुथेली बोकरी स्मल हाइड्रोपावर तथा रसुवागढी हाइड्रोपावरको मूल्य 10% बढ्यो। मिर्चोलो हाइड्रोपावरको 8.4, मितेरी डेभलपमेन्ट ब्याङ्कको 7.8, पिपुल्स हाइड्रोपावरको मूल्य 7.6% घटेको छ। थ्री स्टार हाइड्रोपावरको मूल्य 10% घट्यो। विन नेपाल लघुवित्तको 5.8, एनआरएन इन्फ्रास्ट्रक्चरको 5, तारागाउँ रेजेन्सीको 5 तथा नाडेप लघुवित्तको 4.7% मूल्य घट्यो। Goodwill finance, अपी पावर, हिमालयन रिइन्सुरेन्स, नेपाल फाइनेन्स र राधी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय समाचार।
बंगलादेशको अन्तरिम सरकारले जमात ए इस्लामी पार्टीमाथिको प्रतिबन्ध तत्काल लागू हुने गरी हटाएको छ। गृह मन्त्रालयले प्रतिबन्ध फुकुवा गर्ने सूचना अगस्त 28मा जारी गरेको हो। सरकारले जमात ए इस्लामीको विद्यार्थी संगठन इस्लामिक स्टुडेन्ट्स क्याम्प र यसको अन्य संगठनहरूमाथिको प्रतिबन्ध पनि हटाएको समाचार संस्था एएफपीले जनाएको छ। सन् 2013मा शेख हसिना सरकारको पालामा यी संगठनमाथि प्रतिबन्ध लगाइएको थियो। गएको वर्ष बंगलादेशको सर्वोच्च अदालतले पनि जमातलाई चुनाव लड्न प्रतिबन्ध लगाएको थियो। जमात इस्लामीमाथिको प्रतिबन्ध फुकुवा भएपछि बंगलादेशका लागि राजनीतिमा विकल्प खुलेको छ र यसले देशको चुनावमा आफ्नो भूमिका निर्वाह गर्न सक्छ। गृह मन्त्रालयले जमात ए इस्लामी पार्टी र पार्टीसँग सम्बन्धित संगठन आतंकवादी गतिविधिमा संलग्न नरहेको भन्ने सरकारको धारणा रहेको बताइएको खबरमा उल्लेख गरिएको छ। जमात इस्लामी बंगलादेशको सबैभन्दा ठूलो इस्लामिक पार्टी हो। यो पार्टीको विद्यार्थी संगठन निकै बलियो मानिन्छ। यसले देशमा हिंसा र आतंकवादलाई बढावा दिएको आरोप लाग्दै आएको छ। भारतमा बाबरी मस्जिद विध्वंसपछि बंगलादेशमा हिन्दू विरोधी दंगा भड्काएको आरोप पनि यो पार्टीमाथि लागेको थियो। जमात इस्लामीको छवि भारत विरोधी रहेको बताउने गरिएको छ। अब खेल समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले काबा वुमन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई पुरस्कार वितरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रमबीच टोलीका क्याप्टेन अरुणा शाही सहित 14 खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टलाई 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक नीलम सिंह बज्राचार्यलाई र फिजियो लोकेन्द्र कुँवरलाई जनही 1,20,000 राशिको पुरस्कार प्रदान गरेका हुन्। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको उक्त खेलमा नेपालले उत्कृष्ट प्रदर्शनसहित दोस्रो स्थान हासिल गरेको थियो। मन्त्री परिषदको गत साउन 31 गतेको निर्णयबाट सहभागी खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार रकम दिने निर्णय गरेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्ने सरकारले अधिकतम ध्यान दिने प्रतिबद्धता जनाएका छन्। उनले देशको अर्थतन्त्रको स्थिति राम्रो नरहेकाले सकेसम्म खेलाडीहरूका लागि सेवा सुविधा वृद्धि गर्ने कुरामा ध्यान दिने बताउँदै भलिबल टिमका लागि एउटा कभर्ड हलको आवश्यकता रहेको कुरा खेलाडीहरू स्वयंले पनि बताइसकेको भन्दै सरकारले आवश्यक ध्यान दिई काम गरिरहेको उल्लेख गरे।
मैले प्रधानमन्त्री भएकै दिन किर्तिपुरको क्रिकेट रङ्गशालाको निर्माण 300 दिनभित्र गरेँ भने मैले भित्रै गएर त हेरेको छैन, तर दशरथ रङ्गशालाको खेल मैदान अलिक धेरै बिग्रेको। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन। अन्यत्र त्यस्तो प्यारापिटै छैन जहाँ हामी खेल खेलाएर दर्शकलाई देखाउन सकौँ। दर्शकलाई देखाउने गरेको खेल खेल्ने हो भने अन्त प्यारापिट छैन। 200-400 मान्छे बसेर हेर्नु एउटा कुरा हो। 200-400 500 मान्छेभन्दा बढीको क्यापेसिटी हामीसँग छैन भने हामीलाई 20-25 हजारको कमसेकम क्यापेसिटी, त्यस्तो मैदान त चुस्त दुरुस्त चाहिन्छ नै।
त्यसैगरी युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने बताएका छन्। उनले विश्वका अन्य देशहरूले खेल क्षेत्रलाई उच्च महत्त्व दिँदा नेपालले भने अझै खेल क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको बताएका हुन्। उनले खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइराख्न र अझ प्रतिस्पर्धा बढाउन राज्यले नीतिगत र व्यवहारिक रूपमा सहजता प्रदान गर्नुपर्ने जिकिर गरे।
महिला भलिबललाई यो स्थानसम्म पुर्याउन योगदान गर्नुहुने सरोकारवाला सम्पूर्णमा मेरो तर्फबाट धन्यवाद र ज्ञापन गर्न चाहन्छु। विश्वका मुलुकहरूले खेलकुद क्षेत्रको विकास ठूलो लगानी गरी उच्च प्राथमिकता दिँदै गर्दा नेपाल क्षेत्रमा अझै प्राथमिकता पाउन नसकेको यथार्थ हाम्रो सामु विद्यमान छ। खेलकुदलाई कहिले पनि प्राथमिकता दिइराखेको छैन। त्यसैले खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइ राख्न र अझ प्रतिस्पर्धा बढाउन राज्यको तर्फबाट नीतिगत र व्यवहारिकगत दुवै रूपमा संशोधन हुनुपर्छ भन्ने कुरा म विश्वास राख्दछु।
मन्त्री चौधरीले खेलाडी र उनीहरूका परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगार र अन्य सुविधाहरू कसरी उपलब्ध गराउने भन्ने सन्दर्भमा छिट्टै नै कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता जनाएका छन्। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। राष्ट्रपतिद्वारा टीआरसी विधेयक प्रमाणीकरण। राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै विधेयकले कानूनको रूप लिने। टीआरसी विधेयक पीडित मैत्री रहेको कानून मन्त्री चौरसियाको भनाई। सबैले विश्वास गर्न आग्रह। उपभोग्य वस्तुहरूको कृत्रिम अभाव हुन नदिन गृहमन्त्रीको निर्देशन। आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायहरूसँग आग्रह। बंगलादेशमा जमात इस्लामीमाथिको प्रतिबन्ध फुकुवा। राजनीतिमा विकल्प खुल्यो, चुनावमा भूमिका निर्वाह गर्न सक्ने। र प्रधानमन्त्रीद्वारा महिला भलिबल खेलाडीलाई पुरस्कार वितरण। दशरथ रङ्गशालालाई उत्कृष्ट बनाउन निर्देशन। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।